जय जय स्वाभिमान, जय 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 स्वाभिमान।
जय स्वाभिमान। म प्रेम बानिया। दर्शकवृन्द, के यो देश प्रधानमन्त्री र मन्त्रीहरू उत्पादन गर्ने कारखाना हो? के यो देश अस्थिरताको उद्गम बिन्दु हो? के यो देशलाई कहिल्यै पनि स्थायित्व, शान्ति, विकास र समृद्धिको आवश्यकता छैन? सार्वभौम भइकन के यो देशमा स्वाभिमानमाथि बलात्कार गरिरहनेलाई हामीले सम्मान गरिरहनु पर्छ? किन यस्तै भइरहेको छ यो देशमा? जायज प्रश्नहरूबीच एक सार्वभौम देशका प्रधानमन्त्रीले बोले कि यो देशमा सरकार गिराउनका लागि ब्याट्रीबाट परिचालितहरू सक्रिय छन्। अप्रत्यक्ष सांकेतिक लागे पनि प्रधानमन्त्रीको यो बोलीले देश र जनताको जीवनमा निर्मम सत्यको प्रक्षेपण गर्दछ र यो बोली सिधै दक्षिणी छिमेकी भारतप्रति लक्षित छ। आखिर एक छिमेकमा स्थायित्व, उन्नति र परिवर्तनका प्रति अर्को छिमेकी किन सहयोगी हुँदैन, बाधक बनिदिन्छ र भित्रभित्रै घातक खेल खेलिदिन्छ? आजको जय स्वाभिमान यसैबारे छ।
कुनै पार्टी सरकारबाट बाहिर गयो भने अरू अरू उफ्रिने, खुसी हुने, भोज खाने, त्यसले चित्र स्पष्ट गर्छ। अलिकति स्वचालित भए हुन्थ्यो, ब्याट्रीबाट चल्ने खालको स्थिति त्यो देशका निम्ति एउटा दुःखको कुरा हो।
प्रधानमन्त्री केपी शर्मा ओलीले आफू नेतृत्वको सरकार अल्पमतमा पर्ने खेलबारे एक सार्वजनिक कार्यक्रममा ब्याट्रीबाट परिचालितहरूले सरकार गिराउने खेल खेलेको प्रतिक्रिया दिनु एक अस्वाभाविक राजनीतिक दबाव र प्रभावको संकेत हो। ओलीको यो भनाई जति नै अप्रत्यक्ष भए पनि यसले नेपालको राजनीति, राष्ट्रियता र स्वाभिमानको सवालमा प्रत्यक्ष बाहिरी सक्रियतालाई संकेत गरेको छ।
हाम्रो अधिकारको कुरा हो, दुईतिरबाट हामी पारवन सुविधा लिन सक्छौँ, हाम्रो अधिकारको कुरा हो त्यो। अनि हामीले एकतिरको छिमेकीसँग हाम्रो पारवन को अधिकार स्थापित भएको थियो, अर्कोतिर हामीले सम्झौता गरेका थिएनौँ। हामीले अर्कोतिर पनि सम्झौता गऱ्यौँ। अब यताबाट पनि समुद्रसम्म पुग्छौँ, उताबाट पनि समुद्रसम्म पुग्छौँ, बाटो हामीलाई खुला हुन्छ दुवैतिर। यो 21औं शताब्दी हो।
ओलीको भनाइलाई पदबाट खुस्कन लागेको आवेगमा अतालिएर दिएको प्रतिक्रिया मात्रै भन्न सकिँदैन, किनकि पछिल्लो राजनीतिक घटनाक्रम र इतिहास नै बोल्दछ कि नेपालको राजनीतिमा बाहिरी प्रभाव ज्यादा छ। त्यस्तै उप प्रधानमन्त्री सीपी मैनालीले सिधै भने सरकार गिराउने खेलमा छिमेकी देश भारतको हात प्रधान छ।
एउटा भित्रै बाह्य शक्तिको प्रयत्न थियो कि यो सरकार नबनोस् र पहिले जेठ 25 72मा भएको 16 बुँदे सहमति को विपक्ष विरोधमा अब हस्ताक्षरकर्तालाई चाहिँ डिरेल गर्ने, तान्ने, लैजाने प्रयत्न गरियो, सरकार बन्नै नदिने प्रयत्न थियो र बिचमा पनि यसरी नै यसलाई परिवर्तित गराउनको निम्ति कोसिस गरेको थियो, यद्यपि त्यो 9 बुँदेबाट रोकिएको थियो। अहिले पनि त्यो शक्ति अत्यन्त सक्रिय थियो र यो अविश्वासको प्रस्ताव अथवा यो ए माओवादीले अथवा माओवादी केन्द्रले गठबन्धन छोडेपछि उनीहरूको तर्फबाट खुब ठुलो भोजभतेर मनाइएको चर्चा राजधानीभरि छ, होइन। त यस्तो किसिमले स्वाभाविक छ कि एउटा बाह्य शक्तिको अत्यन्त ठुलो चासो, सक्रियता, हस्तक्षेप सबै यसमा विद्यमान थियो।
यससँगै सरकारका अरू मन्त्रीहरू र विश्लेषकहरूले सरकार गिराउने र गठनको खेलमा दक्षिणी छिमेकी भारतको भूमिका प्रत्यक्ष रहेको बताइरहेका छन्। मन्त्री आनन्द पोखरेल, नेमकिपाका अध्यक्ष नारायणमान बिजुक्छे लगायतले पनि भारतको सिधा चलखेलबारे कडा टिप्पणी गरेका छन्।
अहिले मुलुकमा जुन ढङ्गले मलाई पनि थाहा छ, संविधान चेन्ज गर्ने, संविधान कार्यान्वयन भएन। संविधान कार्यान्वयन त हिजो जति बेला हामीले के अरे सदनमा के अरे भूतपूर्व प्रधानमन्त्री सुशील कोइराला र केपी ओलीको बिचमा प्रधान के अरे उसको चाहिँ संविधान के पार्लियामेन्टमा मतदान हुँदाखेरि मुलुकका सबै राजनीतिक दलहरू भाग लिएका छन्। त्यही दिन संविधान कार्यान्वयन भयो। आज संविधान कार्यान्वयनको प्रश्न असन्तुष्टि, मुलुकलाई कमजोर बनाउने, अस्थिरता खडा गर्ने, कहिले पनि मुलुकको संविधान नचाहने तत्त्वहरूले मात्रै संविधान कार्यान्वयन भएको छैन भन्छन्।
देशका शीर्षस्थ नेताहरूबाटै यस्तो अभिव्यक्ति खुलेआम सार्वजनिक हुनुले नेपालको राजनीतिमा भारतको प्रभाव कति धेरै छ भनेर सहजै अनुमान गर्न सकिन्छ र विभिन्न घटनाक्रमले यसलाई सिद्ध गर्न सहयोग गर्दछ। दृश्यमा ओली नेतृत्वको सरकार ढाल्न सत्ता साझेदार दल माओवादी केन्द्रको मुख्य भूमिका जस्तो देखिए पनि माओवादीलाई पछिल्तिरबाट कसले धकेलिरहेको छ र आड दिइरहेको छ भन्ने बारे यतिबेला सर्वत्र बहस चलिरहेको छ र बहसबीच देशका धेरै नेताहरूले भारतलाई सीधा दोष दिइरहेका छन् र नेपालमा सरकार गिराउने वा बनाउने खेलमा छिमेकी भारतको भूमिका प्रमुख रहेको सवाल हरेक सरकार परिवर्तनसँगै आउने गर्छ। त्यही सवालको यस पटक पुनरावृत्ति भएको छ। तर माओवादी केन्द्रका नेताहरू भारतको इसारामा नभई देशको राजनीतिक स्थितिका कारण नै ओली नेतृत्वको सरकार विघटनको मोडमा पुगेको तर्क गर्छन्।
नेपालको राजनीतिक पार्टीहरूका नेतृत्वहरूले आफ्नो अनुकूलताको निम्ति र आफ्नो फाइदाको निम्ति हस्तक्षेप आमन्त्रण पनि गरेको स्थिति पनि हो। हाम्रो पहिलो आवश्यकता चाहिँ नेपाली जनताको आत्मनिर्णयको अधिकारको रक्षा र प्रयोग गर्ने सामर्थ्य नेपालको राजनीतिक शक्तिहरूले प्रदर्शन गर्नु पर्थ्यो। केही समय यता चाहिँ त्यो दिशामा घटनाक्रम अगाडि बढेकै हो र हामीले त्यसमा गर्व गर्नु पर्थ्यो। राष्ट्रिय स्वाधीनताको, राष्ट्रिय स्वाभिमानको एउटा चाहिँ प्रक्रिया अगाडि बढेकै हो। बहुमतीय सरकार नै बनाउनु पर्ने हो भने यही समीकरण अन्तर्गत बरु नेतृत्व परिवर्तन गरेर जाने, त्यसपछि काङ्ग्रेसलाई पनि ल्याउन प्रयत्न गर्ने र राष्ट्रको राजनीतिक निकासको निम्ति पनि प्रयत्न गर्ने भन्ने चाहिँ उपयुक्त हुन्थ्यो। तर अब त्यसमा अहिले आएर अर्को निर्णयमा पुगेको छ पार्टी। यसरी जाँदाखेरि निश्चित रूपमा नेकपा एमालेको तर्फबाट वा प्रधानमन्त्री केपी ओलीको तर्फबाट भद्र समझदारी क्रियान्वयन गर्न जुन प्रकारको सहज तत्परता देखाउनु पर्थ्यो त्यो नदेखाएको कारणले पनि यो स्थिति आइपुग्या हो। अन्कनाहट जो देखा पर्यो उहाँको, होइन, ढिलो लैजाने काम देखा पर्यो त्यसले पनि हो। तर मेरो भनाइ के हो भने अझै त्यो सम्भावना थियो। नेपाली काङ्ग्रेससँग कहिले गएर सरकार बनाउने भनेर निर्णय गरिनु अगाडि यो भद्र समझदारी क्रियान्वयन गर्ने र एजेन्डामा पनि अझै छलफल गरेर यही समीकरण अन्तर्गत हाम्रो नेतृत्वमा सरकार बनाउने सम्भावना थियो। त्यतातिर चाहिँ पर्याप्त ध्यान पुगेन, होइन, र काङ्ग्रेससँग यो सहमति समीकरण हुन पुग्यो।
जब नेपालमा 2072 साल असोज 3 गते संविधान सभाबाट नयाँ संविधान जारी भयो, तब भारतले नेपालको संविधानप्रति घोषित असन्तुष्टि जनाएको थियो। संविधान जारी हुनु पूर्व नै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका विशेष दूत एस जयशंकर, भारतीय राजदूत रञ्जित रे लगायतले नेपालका नेताहरूसँग एक एक भेट गर्दै असोज 3 गते संविधान जारी नगर्न भने पनि भारतले दिएको सुझावबारे खुल्ला चर्चा भएको थियो। भारतीय निर्देशन नमानेरै नेपालको सार्वभौम संविधान सभाबाट नयाँ संविधान जारी भएका कारण भारतले संविधानप्रति असन्तुष्टि जनाएर अघोषित रूपमा नाकाबन्दी नै गरिदिएको समीक्षा नेपाली राजनीतिमा भइरहेको छ।
यो संविधान घोषणाको पूर्व सन्ध्यामा भारतले आफ्नो परराष्ट्र सचिवलाई नै यहाँ बोलाएर औलो ठड्याएर बाँकी सबै विश्वले तिम्रो संविधानलाई मान्यो भने पनि भारत एउटाले तिम्रो संविधान नमानेको अवस्थासम्म त्यो संविधानको के अर्थ रहन्छ र? त्यसकारण तिमीले यस्तो गल्ती नगर, संविधान अहिले जारी नगर, सबै समस्याहरू समाधान गरिसकेपछि मात्रै अथवा सहमतिपछि मात्रै यो गर भनेर उसले हाम्रो इसारा बिना 12 बुँदेलाई उल्लङ्घन गरेर तिमीहरू 16 बुँदेमा गयो भने तिमीहरूको दुर्दिन सुरु हुन्छ भनेर उसले त्यही दिन भनेको थियो। त्यसको पराकाष्ठा अहिले हामी देख्दैछौँ। त्यसको चाहिँ मैले भने बाई प्रोडक्ट चाहिँ नाकाबन्दीको रूपमा अगाडि आयो। त्यसपछि नेपाल जर्जर हुँदै गयो। तर अब संयोग भन्नु पर्यो अथवा यसमा के कारक तत्त्वहरूले काम गरेका होलान्, अर्को मित्र राष्ट्र पनि यसमा हाबी हुन आउला, तर खड्ग ओलीले एक प्रकारको राष्ट्रिय अडान त्यहाँ लिएको देखियो।
र त्यस समय मधेस आन्दोलन उग्र भइरहेको थियो। त्यति नै बेला नाकाबन्दी जारी थियो र भारतीय चाहना विपरीत एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सरकार बनेको सरकारका मन्त्रीहरूले बताउँदै आएका छन् र यस सरकारको प्रस्तावक ए माओवादीका अध्यक्ष पुष्पकमल दाहाल थिए।
ओली नेतृत्वको सरकारले भारत सामु नझुकी नाकाबन्दीको सामना गरेको, चीनसँग ऐतिहासिक पारवहन तथा व्यापारिक सम्झौता गरेको, चीनसँगको सहयोगमा देशमा विभिन्न खानीहरूको अन्वेषणसँगै विकास निर्माणको योजना अघि सारेको र सारमा चीनसँग नेपालले सामिप्यता बढाउँदा नेपालमाथि भारतको आफ्नो प्रभाव कमजोर हुने र नेपालको प्राकृतिक स्रोतमाथि वर्चस्व जमाउन नपाइने भएका कारण भारतलाई जसरी पनि ओली नेतृत्वको सरकार ढाल्नु थियो भन्ने विश्लेषण नेपालका समीक्षकहरूको छ।
अब केपी ओलीलाई तिमीहरूले टिक्न दिनु हुँदैन, उठ्न दिनु हुँदैन। मधेसीहरू पनि यो सम्पूर्ण प्रक्रियामा आउनुपर्छ। तिमीहरू चाहिँ यो सत्याग्रह आन्दोलन इत्यादि भनेर मधेसमा अल्मलिने होइन, या संविधान सभाभित्र पस्नुपर्छ अथवा टुँडिखेलमा आएर तिमीहरूले लम्पसार पर्नुपर्छ। मधेसको जनतालाई मात्रै मारेर हुँदैन, काठमाडौँ नै तिमीहरूले घेर्नुपर्छ भन्ने कुरालाई उसले बाइलाइन भन्न थाल्यो। अनि त्यसको नाङ्गो रूप अब अहिले हामी देख्दैछौँ। अब भारत यहाँ काहीँ न काहीँ रुमलिएको छ र उसको स्वार्थ अहिले स्वार्थ अनुकूलको सरकार काठमाडौँमा भइराखेको छैन। ऊ अनेक हिसाबले सामदाम गरेर त्यो सरकारलाई आफ्नो अनुकूल बनाउन खोजिराखेको छ। यहाँका यिनैलाई मध्ये कसैलाई दलाल बनाएर होस् अथवा मधेसवादीको नाममा त्यहाँबाट उत्पन्न भएका मानिसहरूलाई सरकारभित्र पठाएर होस्, कुनै न कुनै रूपमा चाहिँ केपी ओलीलाई बिदा गर्नुपर्छ, आफ्नो अनुकूलको सरकार यहाँ बनाउनुपर्छ। नेपालमा राजनीतिक स्थायित्व हुनु हुँदैन, यो सदाकाल अस्थायित्वको भुमरी र दुष्चक्रमा फसेको हुनुपर्छ र त्यहाँबाट जे प्रतिफल आउनुपर्ने हुन्छ त्यो आउनुपर्छ। त्यो चाहिँ भारतको सामरिकता, भारतको राष्ट्रिय स्वार्थ र भारतको अनुकूल हुनुपर्छ। यी कुरालाई यस रूपमा ल्याइएको हो।
नेपालमा विकास र स्थिरता भयो भने भारतले नेपाललाई आफू अनुकूल प्रयोग गर्न नसक्ने भएका कारण भारत जहिले पनि नेपालमा अविकास र अस्थिरता चाहन्छ भन्ने समीक्षा वर्षौंदेखि भइरहेको छ। त्यसैले भारत नेपालका नेताहरूलाई अनेक बहाना वा प्रलोभनमा पारेर सरकार गिराउने र बनाउने खेलमा लागिरहन्छ भन्छन् विश्लेषकहरू।
सत्ता प्राप्तिलाई राजनीति र राजनीति सम्झिने त्यो खेलो बढी गर्ने, त्यसमा चाहिँ मित्र राष्ट्रको संलग्नता र सहयोगबाट चाहिँ जहिले पनि प्रभावित हुने, त्यसको दुष्चक्रमा यो मुलुकको राजनीति परेको हो, छिमेकीहरू परेका हुन्। अहिले झन् बढ्यो, किनभने 12 बुँदे यिनीहरूले त्यहीँ बसेर गरे, अनि माओवादीले यो जनयुद्ध भनेर जो सशस्त्र हिंसा गरेको थियो त्यसको सम्पूर्ण आश्रयदेखि, तालिमदेखि, नेतृत्वको सुरक्षादेखि यावत कुरा त्यहीँबाट भयो। अनि जब त्यसलाई चाहिँ सार्थक बनाउनु पर्ने एउटा क्षण आइराखेको थियो, त्यो बेला उनीहरूले चाहिँ 12 बुँदेको विकल्पमा 16 बुँदे गरे। त्यही 16 बुँदे अथवा 12 बुँदेप्रतिको जुन अवज्ञा गरे यिनीहरूले, त्यसको बाई प्रोडक्टको रूपमा मुलुक दण्डित हुनु पर्यो। अहिले भनेको सटिक रूपमा त्यही स्थिति हो।
अझ पछिल्लो समय चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणको चर्चा चुलिएका बेला भारतलाई जतिसक्दो छिटो ओली नेतृत्वको सरकार ढाल्नु थियो भनेर विश्लेषण गर्नेहरू पनि छन्। नेपालको सम्बन्ध चीनसँग बढ्ता निकट होला भन्ने चिन्ता भारतलाई छ। ओली नेतृत्वको सरकार ढाल्नका लागि बनेको कंग्रेस र माओवादी केन्द्रको गठबन्धनलाई भारतीय अधिकारीहरूले स्वागत गर्नुले पनि विषयलाई शंकास्पद बनाएको छ। ओली नेतृत्वको सरकार गिर्नु र अरू कसैको नेतृत्वमा सरकार बन्ने विषय गौण हो, तर स्वतन्त्र देशको सरकार परिवर्तनको विषयमा विदेशीको हात रहेको विषय भने स्वाभिमानी नेपालीका लागि चित्त दुख्दो विषय हो। आम स्वाभिमानी नेपाली नागरिक भनिरहेका छन्, हाम्रा देशका नेताले आफ्नै खुट्टामा टेकेर राजनीति गर्ने दिन कहिले आउला?
दर्शकवृन्द, देशमा यति बेला सरकार गिराउने धन्दाको व्यस्तता चलेको छ। सरकार गिराउने मात्र के, स्वाभिमान गिराउने धन्दा चलेको छ। यस्तै बीच प्रधानमन्त्रीले दक्षिणी छिमेकी भारत लक्षित कडा टिप्पणी गर्नुले परिस्थिति झन जब्बर बन्दै गएको छ। तर सत्य निर्मम छ, सरकार गिर्दा स्वाभिमान नगिरोस्। जय स्वाभिमान। दर्शकवृन्द, सरकार गिराउने खेल खेल्दा स्वाभिमान गिराउने धन्दा नगरियोस् भनिरहेका छौँ हामी। तर स्वाभिमानसँग सौदाबाजी गरेर सरकारको खेल खेलिएको आरोप देशका धेरै मानिसहरूको छ र प्रधानमन्त्रीसँगै मन्त्रीहरू, अनि अन्य दलका नेताहरूबाट यसपालि सरकार गिराउनका लागि भारतले नेपालका दुई ठूला दलहरूको काँधमा राखेर बन्दुक पड्कायो आशयका प्रतिक्रियाहरू आइरहेका छन्। खासमा पर्दा अघिल्तिर र पछिल्तिर फरक फरक घटनाहरू कसरी भइरहेको छ? के हामी यो देशमा कहिल्यै प्रगति र परिवर्तन सम्हाल्न नपाउने नागरिक हौं? किन यतिसम्मको अस्थिर छ व्यवस्था? 9 महिने सरकारको अभ्यासमा देशको विकास कसरी हुन सक्छ? किन यो देश पूर्व प्रधानमन्त्री र पूर्व मन्त्रीहरू उत्पादन गर्ने कारखाना जस्तो भएको छ? र यस्तै खेलमा सधैँ छिमेकीको संलग्नता आरोपित किन छ? अबको सन्दर्भ।
छिमेकी विदेशी बाहिरियाको इसारामा भइरहने सरकार परिवर्तनको खेलले देशलाई दीर्घकालसम्म अस्थिर बनाउने निश्चित छ। 2047 सालको राजनैतिक परिवर्तनपछि कुनै पनि सरकारले पूर्ण कार्यकाल काम गर्न पाएको छैन। यदि 2047 सालको परिवर्तनपछि सबै सरकारले पूर्ण कार्यकाल काम गर्न पाएको भए यति बेला मात्रै 6 जनाको हाराहारीमा पूर्व प्रधानमन्त्रीहरू हुने थिए। तर देशकै दुर्भाग्य, यो 26 वर्षको अवधिमा देशमा पूर्व प्रधानमन्त्री र पूर्व मन्त्रीहरू उत्पादन गर्ने कारखाना जस्तो भएको छ। 26 वर्षमा 24 पटक सरकार परिवर्तन भइसकेको छ र अहिले 25औं पटक सरकार परिवर्तनको अभ्यास भइरहेको छ। यसबाट फेरि पुष्पकमल दाहाल प्रधानमन्त्री बन्ने करिब निश्चित देखिएको छ। तर उनी पनि जम्मा 9 महिनाका लागि भनिएको छ। 26 वर्षको अवधिमा 12 जना कोही पटक पटक कोही एक पटक गरेर प्रधानमन्त्री भएका छन्। तर देशले कहिल्यै समृद्धिको बाटो समात्न सकेन। जनताले आशा गरेका धेरै अनुहारहरू सिंहदरबारबाट जनताका लागि केही नगरी निस्किएका छन्। खालि सत्ता र स्वार्थ केन्द्रित भएर मात्रै सरकार परिवर्तनको खेल हुनु दुखद हो। नेताहरूको अपरिपक्वताकै कारण देश सधैँ अस्थिर भइरहेको छ। अहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई सत्तामा पुर्याउने र टिकाउने भूमिका खेलेको नेकपा माओवादी केन्द्रले पुरानो गठबन्धनबाट बाहिरिएर नयाँ गठबन्धन बनाएको छ, जसले ओली सरकारलाई गिरायो भने नयाँ सरकार गठनको तयारीलाई तीव्र बनाएको छ। 2074 साल माघ 7 गतेभित्र केन्द्र, प्रदेश र स्थानीय तहको निर्वाचन गर्दै अन्तिम चरणको राजनैतिक संक्रमणकाल टुङ्ग्याउनु पर्ने चुनौतीपूर्ण घडीमा देखिएको सत्ता राजनीतिको नयाँ ध्रुवीकरणले नयाँ संविधान कार्यान्वयनलाई अप्ठ्यारो मोडमा पुर्याइदिएको छ। कंग्रेस माओवादी बीच भएको 7 बुँदे समझदारी अनुरूप अघि बढे पनि संक्रमणकालीन संसद रहेकै बेला फेरि अर्कोचोटि 9 महिनापछि नै सरकारको नेतृत्व बदलिन्छ। यसले संविधान कार्यान्वयनमा अलमल उत्पन्न गराउने निश्चित छ।
मलाई सबभन्दा बढी चिन्ताको कुरा के हो भने राष्ट्र र राष्ट्रियता पहिलो हुनुपर्छ। त्यसो गर्दाखेरि म यो कुरा मान्दिनँ कि राष्ट्र र राष्ट्रियतालाई चाहिँ घाटा पुग्ने, पार्टीलाई चाहिँ फाइदा पुग्छ भन्ने जो छ नि, त्यो त म मान्दिनँ। तैपनि कतिपय कालखण्डमा राष्ट्र र राष्ट्रियतालाई चाहिँ घाटा पुग्ने, पार्टीलाई तात्कालिक लाभ हुन्छ भने पनि दीर्घकालीन रूपमा त्यो घाटै हुन्छ। त्यस कारण राष्ट्र र राष्ट्रियतालाई केन्द्रबिन्दुमा राखेर काम गर्नुपर्छ र त्यसलाई घात हुँदाखेरि चाहिँ मैले आफूलाई इमान्दारीपूर्वक प्रस्तुत गर्ने गरेको छु, होइन। अहिले पनि अब विषय त्यही हो।
कंग्रेस, एमाले र माओवादी संविधान निर्माणका मुख्य सहयात्री दलहरू हुन्। 2062-63 को जनआन्दोलनबाट प्राप्त उपलब्धिलाई संस्थागत गरिएको नयाँ संविधानलाई कार्यान्वयनमा लैजाने प्रमुख दायित्व पनि उनीहरूकै हो। संविधान कार्यान्वयनमा उल्लेख्य प्रगति हुन सकेको छैन। संक्रमणकालीन न्यायको म्याद अब 1.5 वर्ष मात्रै बाँकी छ, जुन अवधिभित्र राजनैतिक, कानुनी र प्रशासनिक संरचना निर्माणका लागि काम गर्नुपर्नेछ। प्रमुख तीन दलको सहकार्य बिना यी कामहरू पूरा हुन सक्दैनन्। झन्डै एक वर्ष असन्तुष्टि पोख्दै आएको मधेस केन्द्रित राजनैतिक दलहरूको माग सम्बोधन गर्दै ती दलहरूको समेत सहकार्य अपरिहार्य छ। तर यस्तो अवस्थामा नेताहरू प्रधानमन्त्री बन्ने लालसामा राष्ट्रिय एजेन्डामाथि खेलाँची गरिरहेका छन्। देशको भविष्यभन्दा पनि प्रधानमन्त्रीको कुर्सीलाई प्यारो ठानेर उनीहरू कुर्सीको पछाडि दौडिरहेका छन्। संविधानको कार्यान्वयन भूकम्पपछिको पुनर्निर्माणमा कंग्रेस, एमाले, माओवादी र मधेसवादी दलहरू सबैको उत्तिकै महत्त्वपूर्ण भूमिका छ। तर एक दलले अर्कोलाई निषेध गर्ने राजनीतिक चरित्रले मुलुकलाई अगाडि बढाउँदैन, बरु पछाडि नै धकेल्ने निश्चित छ। बहुदलीय व्यवस्थाको पुनर्बहालीपछि छिटो छिटो सरकार फेरिने प्रवृत्तिले निरन्तरता पाइरहने प्रवृत्ति निकै उदेक लाग्दो छ। सत्ता प्राप्तिको उद्देश्य मात्र केन्द्रित भई कमजोर धरातलमा दलहरूबीच गठबन्धन बन्ने प्रवृत्ति रहेसम्म सत्ता फेरबदल छिटो छिटो भइरहन सक्छ, तर यसले अस्थिरता बढाउनुका साथै विभिन्न खाले दूरगामी असर पार्न सक्छ। राजनैतिक दलहरूप्रति जनतामा वितृष्णा समेत बढाउँदै लगेको छ। अझ देश र जनताको भन्दा विदेशीको इसारामा सरकार फ्याँक्ने र जोगाउने खेल हुनु आफैमा दुःखदायी घटना हो। देशलाई अस्थिर र अराजक बनाएर कसैलाई फाइदा हुँदैन, बरु नेताहरू हारुन्, देश नहारोस् भन्ने आम जनताको चाहना छ। तर यसको ठिक विपरीत यहाँ त नेताहरू जित्ने तर देश हार्ने भइरहेको छ। यसले थप अस्थिरता र अराजकता निम्त्याउने मात्र होइन, विदेशी हस्तक्षेपलाई समेत हामी सहर्ष स्वीकार गरिरहेका छौँ भन्ने तथ्यलाई छर्लङ्ग देखाएको छ।
अब यिनीहरूलाई ती पात्रको रूपमा अहिलेलाई उभ्याइयो, उनीहरू त्यो लायक त छैनन्, किनभने भारतको स्वार्थ पुरा गर्न सक्ने हैसियत यिनीहरूमा छैन। तैपनि तात्कालिक रूपमा यिनीहरूलाई चाहिँ अहिलेको गठबन्धनबाट तोड्ने, प्रचण्डलाई यो गठबन्धनबाट तोड्ने, शेरबहादुर त त्यसै पनि निर्णयहीन, कुनै प्रकारको क्षमता नभएका र अर्काले दुरुपयोग गर्दा दुरुपयोग गर्न सक्ने व्यक्ति हुन् भन्ने कुरा त राज्यलाई ज्ञानेन्द्रसँग लगेर बुझाएको, राजनीतिक प्रणालीलाई ज्ञानेन्द्रको पाउमा लगेर बुझाएको दृष्टान्तबाट नै त्यो छ्याङ्गै देखिन्छ। यो खालका पात्रहरू भारतको लागि अनुकूल हुन्छ, खड्गौली जतिको पात्र पनि यिनीहरूको लागि अनुकूल हुँदैन भन्ने कुरा चाहिँ अब हामीले ढाक्नु उपयुक्त हुँदैन।
केपी ओली नेतृत्वको सरकार गिराउन पनि भारतको प्रत्यक्ष हात रहेको समकक्षीहरूको भनाइ छ। भारतीय दूतहरूको अग्रसरतामा सरकार गिराउने काम हुनु नेपालीका लागि निकै दुखद रहेको उनीहरूको तर्क छ। सरकार गिराउँदा भारतीय दूतहरूले खुसियाली मनाउनु र जितेको महसुस गर्नुले पनि देश सधैँ हारिरहने अवस्थामा आइपुगेको केसीको धारणा छ। यद्यपि यसलाई भारतीय दूतावासले विज्ञप्ति निकालेर खण्डन गरेको छ। वर्षौं वर्षदेखि भइरहेको यस्तो गतिविधिको अन्त्य हुँदैन तबसम्म हामी निरीह, कमजोर र समृद्धिहीन अवस्थामा यस्तै अस्थिर अस्थिर रहिरहनेछौँ। हाम्रो राष्ट्रियता र स्वाभिमानको हालत यस्तै टिट लाग्दो रहिरहनेछ। विडम्बनाको सबभन्दा डरलाग्दो यथार्थ।
दर्शकवृन्द, नेपालमा सरकार परिवर्तनको मामिलामा आफ्नो कुनै संलग्नता नरहेको विज्ञप्ति जारी गरेर भारत यो विषयभन्दा जति पर रहेको जनाउ दिन खोजिरहेको छ, उसको नेपालस्थित दूतले तीव्र गतिमा गरिरहेका उच्च स्तरीय छलफल, भेट र सक्रियता नै कूटनीतिक मर्यादा विपरीत रहेको तर्क विश्लेषक केसीको छ, जो हामीले प्रस्तुत गर्यौं। यसका साथै प्रत्यक्ष परोक्ष अहिले मैदानमा चलिरहेको सरकार गिराउने खेलमा ब्याट्रीबाट परिचालित भनी प्रधानमन्त्रीले नै भन्नु र अरू धेरै नेताहरूले खुलेआम यस प्रकारको प्रतिक्रिया दिनुबाट अनुमान गर्न कठिन छैन कि देशका नेताहरू कहिले को कहिले को कताबाट कसरी परिचालित छन् र तिनीहरू स्वाभिमानसँग सौदाबाजी गरेर सत्ताको कुर्सीका लागि कसरी रियाल चुहाइरहेका छन्। आखिर यस्तो परिस्थिति कहिलेसम्म? हामी तपाई दर्शकसँग सचेतनापूर्वक खबरदारीको यो स्वर गुन्जाइरहनेछौँ। जय स्वाभिमान।
जय जय स्वाभिमान, जय जय